IT course कति वर्षको हुन्छ? फिसको कुरा गर्नुपर्दा चाहिँ 2 वर्षको क्लासको बारेमा भनौँ, कति बजीबाट कति बजी क्लास हुन्छ, क्लासको सेड्युल भनौँ। हेलो सबैजनालाई, welcome to my new vlog। आजको ब्लग चाहिँ जापानमा IT course in जापानको छ। यसमा चाहिँ मैले भोकेसनल कलेज जापानमा सिमोन गएको बारेमा, फिसहरूको बारेमा, सिमोन कलेज कति बजीदेखि कति बजी लाग्छ कलेज बारेमा, सिमोन कलेजभित्र चाहिँ के के हुन्छ, आजसम्म 6 महिनाभित्र मैले के के पढेको छु, के के एक्सपिरियन्स गरेको छु, कस्तो तरिकाले पढाइन्छ, त्यसको बारेमा भन्न गइरहेको छ। Start the vlog। सुरुमा कुरा गर्दा चाहिँ IT course कति वर्षको हुन्छ भन्ने कुराबाट सुरु गरौँ। मैले पढिरहेको IT course चाहिँ 2 वर्षको हो। मैले पढिरहेको आइटीको पनि भित्रको चाहिँ नेटवर्क इन्जिनियरिङ भन्ने कोर्स मैले पढिरहेको छु। आइटीमा पनि कोर्स छुट्टै हुन्छ, मतलब 2 वर्षको पनि हुन्छ, 3 वर्षको पनि हुन्छ। चाहिँ मैले पढिरहेको कलेजमा चाहिँ 3 वर्षको कोर्स डिएक्स इन्जिनियर अनि अरू अरू छ, अनि 2 वर्षको कोर्समा चाहिँ नेटवर्क इन्जिनियर छ। त्यो नेटवर्क इन्जिनियर पढिरहेको छु। फिसको कुरा गर्नुपर्दा चाहिँ 2 वर्षको कोर्समा 1 वर्षको फिस चाहिँ 6-6 महिनामा तिर्ने तरिकाले तिरिरहेको छु मैले। एक एक डिटेलली नै कुरा गर्नुपर्दा चाहिँ फर्स्टमा छिर्ने बेलामा 3,40,000 प्लस 1 लाख एडमिसन फिस 4,40,000। त्यसपछि कलेज छिरेको एक महिनाभित्रमा फेरि इन्सुरेन्स फिसहरू अनि प्लस स्कुलको इन्टरनेट युज गरेको, इन्टरनेट एक्सेस गरेको फिसहरू, अब जापानमा सबैको फिस त्यहाँ जोडिरहेको हुन्छ। मेन भनेको इन्सुरेन्सको भयो, अरू चाहिँ त्यहाँको डेस्क बेन्च युज गरेको फिस सबै गरेर 1,30,000 रुपियाँ त्यो फिस भयो। त्यसपछि 1-2 महिनापछि बुकको फिस 50,000 बुकको फिस, अनि प्लस महिनापछि चाहिँ 3,40,000, अनि सबै गरेर लगभग लगभग 10 लाख पुग नपुग चाहिँ लगभग एक वर्षमा खर्च भएको छ। अझ अब अर्को सालमा पनि 10 लाख जति खर्च भयो भने लगभग 20 लाखमा, लगभग लगभग 20-21 लाखमा चाहिँ मेरो आइटीको 2 वर्षको कोर्स खत्तम हुन्छ। मैले पढेको कलेज चाहिँ लगभग अलिक सस्तो नै, अनि प्लस यहाँ चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ डिस्काउन्ट पनि हुन्छ। मैले पनि लगभग वर्षको 2 लाख, सायद वर्षको 2 लाख चाहिँ मैले पनि डिस्काउन्ट पाएको थिएँ। मैले बिर्सेँ त्यो चाहिँ। अझै ल्याङ्ग्वेज लेभल बढी छ, त्यति नै अझ फिस सस्तो हुन्छ। फिसपछि कुरा गर्नुपर्दा चाहिँ अब क्लासको बारेमा भनौँ, कति बजीबाट कति बजी क्लास हुन्छ, क्लासको सेड्युल भनौँ। सेड्युल चाहिँ हाम्रो हप्तामा 5 दिन क्लास हुन्छ, शनिबार र आइतबार चाहिँ क्लास बिदा हुन्छ। अनि 5 दिनको 5 दिन नै बिहान 9 बजीदेखि बेलुका 4 बजीसम्म हुँदैन। कहिले हप्तामा 3 दिन बिहान 9 बजीदेखि बेलुका 4 बजेर 10 मिनटसम्म हुन्छ, अनि प्लस 1 आवरको चाहिँ ब्रेक हुन्छ। अनि बचेको 2 दिन चाहिँ हल्का छोटो, लगभग 1 पिरियड छोटो हुन्छ, 9 बजीदेखि 2:30सम्म। अनि त्यसपछि IT कलेजमा क्लासको पनि भइसकेपछि त्यसपछि अब टिचरहरू कस्तो हुनुहुन्छ, फ्रेन्ड, मेरो कलेजको कुरा गर्नुपर्दा चाहिँ टिचरहरू लास्टै फ्रेन्डली हुनुहुन्छ, लास्टै बुझाएर पढाउनुहुन्छ, मतलब इन्टरेक्सन पनि गर्नुहुन्छ आएर आफै। अब जस्तै हाम्रो चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूको लागि छुट्टै हाम्रो कलेजले टिचर छुट्टै टिचर नै राखिदिएको छ। उनी टिचर आएर ब्रेक भएको बेलामा आएर कुरा गर्ने, बस्ने, कस्तो छ पढाइ, के भइरहेको छ। म कसरी सेमन कलेजमा सुरुवातमा मैले कसरी छिरेँ, त्यो चाहिँ मैले जापानिज ल्याङ्ग्वेज स्कुल पढ्ने बेला नै लगभग मेरो अप्रिलमा मेरो ग्रेजुएसन हुन्छ भनेपछि मैले 4 महिना 5 महिना अगाडि नै मैले यो कलेज जान्छु भनेर सेमन कलेज पहिले 4-5 महिना अगाडि चाहिँ भन्नै पर्छ है। तर त्योभन्दा ढिलो भने ढिलो ढिलो हुन्छ, पछि चाहिँ गाह्रो हुन्छ। त्यति बेला सेन्सेलाई मतलब जापानिज ल्याङ्ग्वेज स्कुल क्लास स्कुलको टिचरलाई भनेर अनि म यो कलेज जान चाहन्छु, म अहिले जुन पढिरहेको IT college छ नि त्यो जान चाहन्छु भनेर त्यसको बारेमा। अनि ओपन क्याम्पसहरू पनि हुन्छ कि, ओपन क्याम्पसहरू भनेको कलेज आफ्नो छिर्नुभन्दा अगाडि पहिले त्यो कलेजमा गएर कलेजको बारेमा यताउता वातावरण हेर्ने, अनि गएर सेन्से टिचरहरूसँग कुरा गर्ने, क्लासहरू कस्तो हुन्छ त्यो हेर्ने, मैले सबै गरेको थिएँ त्यति बेला। अनि गरेर सेन्सेहरूसँग राम्रो सम्बन्ध थियो, त्यसैले गर्दा चाहिँ इन्टरभ्यूहरूमा मैले पछि इक्जामहरू दिएँ, इक्जामहरू पनि पास भएँ छिर्नको लागि, इन्ट्रान्स इक्जामहरू। अनि इन्टरभ्यू पनि थियो, इन्टरभ्यूहरूमा पनि त्यस्तो केही क्वेसनहरू सोध्नु भएन, नर्मल्ली तिमीलाई के के बुझ्नु छ कलेजको बारेमा त्यो भन भनेर भन्नु, त्यस्तो केही क्वेसन नै सोधे जस्तो लागेन। त्यस तरिकाले चाहिँ म छिरेको थिएँ। टोटल स्टुडेन्ट चाहिँ 60, लगभग 60जना छन्। 60जनामा चाहिँ 12जना मात्रै विदेशी इन्टरनेसनल स्टुडेन्टहरू छन्। अनि त्यो 12जनामा हामी 3जना पनि अरू अरू छन्। अब अरू अरू मध्ये भन्दा पनि हामीहरूलाई हल्का फोकस गरेर आएर यताउता हाम्रो बारेमा यताउता सोध्ने, पढाइ कस्तो भइरहेको छ गरेर खानुहुन्छ सेन्सेहरूले। जापानिजहरूसँगै पढ्नुपर्छ। जस्तै अब कतै कुनै कलेजहरूमा चाहिँ जापानिजलाई र इन्टरनेसनल स्टुडेन्टहरूलाई, विदेशीहरूलाई चाहिँ फरक फरक छुट्याएर छुट्टै क्लासमा पढाएर आएको पनि हुन्छ। जस्तै मेरो टोकियोमा पढिरहेको साथीहरूको चाहिँ जापानिजहरूलाई छुट्टै क्लासमा अनि अरू नेपाली, बङ्गाली, अरू अरू देशकोहरूलाई चाहिँ छुट्टै क्लासमा राखेर पढाइरहेको हुँदैछ। तर हाम्रोमा चाहिँ सँगै भएको कारणले गर्दा हल्का अब ल्याङ्ग्वेज, जापानिज ल्याङ्ग्वेजको बेला बेला प्रब्लम आउँछ। त्यही पनि सेन्सेहरूलाई हामीले सोध्यौँ भने, यो भएन बुझेन भन्यो भने उहाँहरूले आफै डेस्कमै आएर, हाम्रो टेबलमै आएर चाहिँ बुझाइदिनुहुन्छ। म चाहिँ अहिले होक्काइदोको सिमिन कलेजमा पढ्दैछु, होक्काइदोको साप्पोरो सिटीमा। यही सिमिन कलेजमा हजुरहरू पनि पढ्न चाहनुहुन्छ भने हजुरहरूलाई अझै म डिटेल रूपमा हजुरहरूले मलाई यदि मेसेज इन्स्टाग्राम, फेसबुकमा मेसेज गर्नुभयो भने हजुरलाई त्यहाँ पनि हजुरलाई यदि बुझ्नु नै मन छ मेरै कलेजको लागि भने चाहिँ म त्यसको लागि चाहिँ मजाले हजुरहरूलाई मजाले पुरै फिसहरूको स्ट्रक्चरदेखि लिएर स्कुलको कस्तो कन्डिसनदेखि लिएर त्यसले के पढाउनुहुन्छदेखि लिएर सबै भन्छु। अब मैले पढेको 2 वर्षको कोर्स भनेको नेटवर्क इन्जिनियर। अनि नेटवर्क इन्जिनियर कोर्सभित्र चाहिँ के के पढ्नुपर्छ भनेपछि के के पढ्नुपर्छ भन्दा पनि मैले आजसम्म के के पढेँ है। सुरुमा त अब त्यही हो, IT भनेको त्यही कोडिङहरू चाहिँ। अब मेरो IT background पनि थिएन, मैले फर्स्ट टाइम नै चाहिँ जापान आएर IT पढेको। बच्चा बच्चीमा कम्प्युटर स्कुलमा त अब चलाइहालिन्छ होइन, त्यति नै हो। त्यो बाहेक मैले न कहिल्यै कोडिङहरू भन्ने पनि मलाई केही पनि थाहा थिएन होइन। कोड अब HTML, जाभा स्क्रिप्ट, जाभा, पाइथन यो भनेर केही पनि मलाई थाहा थिएन। फर्स्ट टाइम नै यहाँ आएर अब हेरेपछि बल्ल थाहा भएको, आफैले बल्ल फर्स्ट टाइम चलाएपछि थाहा भएको। अनि त्यो भएर सुरुवातमा त हल्का गाह्रो नै भयो, तर अहिले बिस्तारै लगभग कति 7 महिना लगभग कटिसक्यो। र 7 महिनामा मैले के गरेको त्यो कुरा पनि म हल्का हल्का सुरुवातमा त्यही कोडिङहरू सिकाउनुहुन्छ, त्यही पनि लास्टै बिगिनर लेभलबाट, त्यसैले गर्दा चाहिँ त्यस्तो गाह्रो बुझ्नको लागि त्यस्तो गाह्रो चाहिँ हुँदैन। अनि मैले अघि नै कुरा गर्थेँ, इन्टरभ्यूको बेलामा केही क्वेसनहरू सोध्ने मन छ भने सोध्नुहोस् भनेर मलाई सोधेको बेलामा चाहिँ मैले यो कलेजले चाहिँ पछि वर्किङ गर्ने बेलामा चाहिँ हेल्प गर्नुहुन्छ कि नै भन्दाखेरि चाहिँ वर्किङमा चाहिँ हामीले 100% हेल्प गर्छौँ, त्यसलाई ढुक्क बस्ने। अब IT भनेको त्यस्तो डेली कलेज आउनु पऱ्यो, कलेज बिदा बस्नु भएन। नर्मल्ली स्कुलमा पढाएको कुराहरू मतलब बुझ्यो भने पनि तिमीले वर्किङ गर्न सक्छौ। त्यस्तो भास्ट, अब IT भन्ने बित्तिकै भास्ट कोडिङ पुरै प्रोग्रामिङहरू नजानेपछि तिमीले वर्किङ गर्न सक्दैनौ, वर्क गर्न मिल्दैन जापानमा भन्ने चाहिँ हुँदैन। मेन भनेको हाम्रो कलेजले वर्किङको लागि चाहिँ धेरै सेमिनारहरू गराइसकेको छ। 1 वर्ष अगाडिबाट हामीले कम्पनी चुज गर्ने, कम्पनी खोज्ने, कम्पनी खोजेर आफूलाई मनपर्ने कम्पनीहरूमा चाहिँ आफ्नो सिभी बायोडाटाहरू पठाउने अनि इन्टरभ्यूहरू दिने। त्यो चाहिँ हामीले 1 वर्ष अगाडिबाटै गर्नुपर्छ। हाम्रो अर्को साल ग्रेजुएसन छ भने 1 वर्ष अगाडिबाटै हामीले कम्पनी फिक्स गऱ्यो भने चाहिँ हामीलाई धेरै सजिलो हुन्छ। लगभग त्यो कम्पनी लगभग सबैजनाको नै फिक्स नै हुन्छ। अनि त्यसको कारणले गर्दा चाहिँ अहिलेबाट हामीलाई सिभीहरू भर्न, सेन्सेहरूले सिभीहरू लेख्न, अनि एक हप्ता चाहिँ हाम्रो त्यो सिभीको लागि लगाउने फोटो, त्योमा टाँस्ने फोटो पनि खिचाउने भनेर भन्ने हुनुहुन्छ। त्यही अब अहिलेबाट हेर्नु, लगभग 7 महिना भयो कलेज छिरेको, अहिलेबाट अब वर्किङको तयारी हुन लागिसक्यो। अब अर्को महिना चाहिँ जाडो बिदा छ, जाडो बिदा सकेपछि चाहिँ लगभग वर्किङको चाहिँ कम्पनीहरू खोज्नेदेखि लिएर फर्महरू बुझाउने, सबमिटहरू गर्ने काम लगभग सुरुवात भइसक्छ होला। अब हेरौँ बिस्तारै, मेरो पनि अब 3-4 महिनापछि मैले पनि कम्पनी खोज्ने हुन्छ होला। त्यसपछि कम्पनीहरू खोज्यो भने वर्किङ लगभग फिक्स भएपछि बल्ल ढुक्क हुन्छ, पढाइ चाहिँ चलिरहेको हुन्छ। वर्किङ लागि फिक्स भइसक्यो भने पढाइ चाहिँ हामी 2 वर्ष नै पढ्नुपर्छ। यो मेन वर्किङ भिजाको सेमिनारहरूमा चाहिँ बाहिरको कम्पनीहरू आउँछन्। कम्पनीहरूले चाहिँ आएर मेरो कम्पनी यस्तो छ। सेमिनारहरूको बारेमा भन्नुपर्दा चाहिँ फर्स्ट सेमिनारमा चाहिँ कसरी इन्टरभ्यू फेस कसरी गर्ने, ड्रेसअप कस्तो हुने, त्यो चाहिँ हामीलाई सिकाएको थियो। सेकेन्डमा आइसाजु मतलब ग्रिटिङ्स गर्ने, ग्रिटिङ्स कसरी गर्ने त्योहरू सिकाएको थियो। त्यही हो, एउटा पनि मिस्टेक नहुने तरिकाले सिकाउनु सेन्सेहरूले। त्यही हो, सेन्सेहरूले भनेको कुरा मान्ने हो। त्यही हो, इन्टरभ्यू दिने बेलामा कसरी बस्ने, कसरी उठ्ने, कसरी ढोका खोल्नेदेखि लिएर सबै तरिकाहरूमा सिकाउनुहुन्छ। त्यो हल्का फेसमा हल्का स्माइल लिने, अनि first impression is the best impression भनेर भन्छ नि होइन र। त्यही भएर फर्स्टमा चाहिँ बेस्ट इम्प्रेसन गऱ्यो भने त्यो कम्पनीमा हजुर छिर्न सक्नुहुन्छ। अब आफूलाई लास्टै मन पऱ्यो कम्पनीमा छ भने हजुरले अझै राम्रो आफ्नो बेस्ट दिनुभयो भने होइन, हजुरलाई फेरि आफ्नै एउटा सानो मिस्टेकले गर्दा छिर्न मिलेन भने पनि गाह्रो हुन्छ नि त होइन, आफू त्यस्तो छिर्न चाहेको कम्पनीमा। त्यसैले सबै कुराहरू यो सेमिनारहरूमा सिकाएको कुराहरू पोइन्ट गरेर नोट लेखेर सिमेन्सिचु इन्टरभ्यू फेस गर्नुभयो भने लिने सम्भावना धेरै नै हुन्छ। अझै बिस्तारै टाइम छ, अझै 1.5 वर्ष लगभग छ। 1.5 वर्षमा अझै यस्तो सेमिनारहरू कति हो कति गराउनुहुन्छ, अझै इन्टरभ्यू क्वेसनहरू पनि पढाउनुहुन्छ, इन्टरभ्यू कसरी दिने कसरी गर्ने है सबै गर्नुहुन्छ। प्लस त्यसको साथसाथै हामीले कोर्समा पनि हामीले अहिले जाभा, जाभा स्क्रिप्ट, PHP, प्रोग्रामिङ यो ल्याङ्ग्वेजहरू भयो होइन, यिनीहरू हामीले पढिरहेको छौँ। अनि अर्को मेन कुरा चाहिँ एटेन्डेन्स रेकर्ड हेर्छ कम्पनीले। किनभने कस्तो हुन्छ भनेपछि जापानमा सिस्टम चाहिँ हजुर सेनमन कलेज छिर्ने बेलामा चाहिँ हजुरको एटेन्डेन्स रेकर्ड कहाँको हेर्छ भनेपछि जापानिज ल्याङ्ग्वेज स्कुलको हेर्छ। अनि हजुर कम्पनी छिर्ने बेलामा चाहिँ हजुरको एटेन्डेन्स रेकर्ड कहाँको हेर्छ भनेपछि सेनमन कलेजको हेर्छ। तपाईँले सेनमन कलेजमा यदि धेरै यासुमी यदि बिदा लिनुभएको छ भने हजुरलाई अब कुनै कम्पनीहरू स्ट्रिक्ट हुन्छ होइन, त्यो कम्पनीहरूले चाहिँ यस्तो यासुमी बस्ने म हामी कम्पनीमा छिराउन सक्दैनौँ भनेर चाहिँ भन्ने सम्भावना पनि बढी हुन जान्छ। ल अब छोटकरीमा मैले किन जापानमा आएर आइटीको कोर्स नै लिएको हो भनेर भन्नुपर्दा चाहिँ छोटकरीमा भन्न चाहन्छु। किन भन्नुपर्दा चाहिँ जस्तै मेरो सराउन्डिङमा पनि IT course लिने कोही साथीहरू पनि हुनुहुन्थेन। प्लस जापान चाहिँ टेक्नोलोजीमा धेरै नै अगाडि छ, त्यसैले अब जापान त आइहाल्यो, अब होस् न होला केही सिपहरू पनि सिकियोस् न भनेर केही आफूसँग पनि केही अब कोडिङहरू गऱ्यो भने, ल्याङ्ग्वेजहरू सिक्यो भने आफूसँग नलेज हुन्छ नि त, कोडिङ गर्न सक्ने स्किल डेभलप हुन्छ होइन। त्यस कारणले गर्दा चाहिँ मैले लिएको। अनि यो सेमिनारहरूमा मैले गएर अर्को थाहा पाएको कुरा चाहिँ भ्याकेन्सी गरेको पोस्ट काम आफ्नो कम्पनीमा चाहिने मान्छे चाहिँ यो ग्रेजुएसन हुने स्टुडेन्टहरूभन्दा उता चाहिने मान्छेको सङ्ख्या चाहिँ बढी छ कि, त्यसैले कम विद्यार्थीहरू उत्पादन भइरहेको छैन क्या हाम्रो आइटीमा चाहिँ। हुन जापानलाई चाहिने काम गर्ने कामदारभन्दा पनि कम भयो भनेपछि त हामीले पछि ओपनिङ गर्ने बेलामा हामीले धेरै लगभग हाम्रो चान्स त 100% नै हुन गयो नि त होइन र, 100% भन्दा पनि 110% नै हुन गयो। त्यसै कारणले चाहिँ एउटा पोजिटिभली हेर्ने हो भने चाहिँ यो कुरा पनि प्लस पोइन्ट हो। यो पनि हामीलाई सेमिनारमा एसएनसीहरूले आएर, टिचरहरूले आएर एक्सप्लेन गर्नुभएको थियो, बुझाइराख्नु भएको थियो। अब यदि केही क्वेसनहरू, यदि कुनै जिज्ञासाहरू हजुरलाई छ भने मलाई कमेन्टमा गर्नुहोला, नत्र मेरो फेसबुक लिङ्क, इन्स्टा लिङ्कहरू पनि यहाँ कनेक्ट भएको छ, त्यहाँ गएर पनि मलाई सिधै क्वेसन सोध्न सक्नुहुन्छ। म हजुरलाई सक्दो डिटेल रूपमा हजुरलाई म बुझाउने प्रयास गर्दछु। त्यही हो, सुरु सुरुमा हल्का जापानिजमा पढ्नुपर्छ, त्यसले गर्दा हल्का जापानिजमा हल्का अब गाह्रो नै हुन्छ नि त। जापानिजहरूसँग हल्का कम्पिटिसन हल्का हामीलाई चाहिँ हल्का नेगेटिभ पोइन्ट भनौँ न, जापानिजहरूलाई हल्का त्यो कुराले पोजिटिभ प्लस पोइन्ट हुन्छ भनेपछि हामीलाई चाहिँ हल्का नेगेटिभ पोइन्ट हुन्छ, त्यति कुरा। अरू त अब त्यही त हो, स्किल भनेको सिक्ने हो जसरी पनि होइन, आफैले अब बाहिरबाट युट्युबबाट हेरेर पनि पढ्न सकियो, त्यहाँबाट पनि पढ्न सकियो, क्लासमा पढाएको कुराहरू पछि आफूले गएर इङ्ग्लिसमा रिभिजन पनि गर्न सकियो। त्यस कारणले गर्दा चाहिँ त्यस्तो गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। त्यही हो, IT पढ्न जसले सोचिराख्नु भएको छ उहाँहरूलाई बेस्ट अफ लक। IT राम्रो छ जापानमा, मैले चाहिँ हजुरहरूलाई पढ्नु भन्छु। अनि मैले पढिरहेको कलेजको नाम चाहिँ योसिदा गाकुएन जेहो बिजनेस सेनमन गाक्को चाहिँ हो। मेरो चाहिँ योसिदा गाकुएनभित्रको पर्छ। योसिदा गाकुएनमा चाहिँ स्पोर्ट्स सेनमन गाक्को पनि छ, खाइगो सेनमन गाक्को पनि छ, कुरुमाको सेनमन गाक्को पनि छ। कुरुमा भनेको कार भयो, खाइगो भनेको हेल्थ केयर या नर्सिङ भयो। 2025 सालबाट चाहिँ बिजनेस सेनमन गाक्को पनि मैले पढिरहेको भने चाहिँ आइटीको सेनमन गाक्को भयो। अनि आइटीको नै भित्र पनि 3 वर्षवाला कोर्स छ। अनि आइटीको भित्रको कोर्सको कुरा गर्नु छ भने गेम क्रिएटर छ, सिजी छ, डिएक्स इन्जिनियर छ, नेटवर्क इन्जिनियर छ। नेटवर्क इन्जिनियर भनेको 2 वर्षको, गेम क्रिएटर भनेको 3 वर्षको, डिएक्स इन्जिनियर भनेको 3 वर्ष। अब कोर्सहरूको बारेमा डिटेल रूपमा हजुरहरूले कुन चाहिँ पढ्दा राम्रो हुन्छ भनेर त्यो हजुरले फेरि डिटेलली फुल्ली डिटेलमा बुझ्यो भने हजुरलाई राम्रो हुन्छ जस्तो लाग्छ। मैले यदि मसँग नै बुझ्न मन छ भने मैले चाहिँ आफूले पढिरहेको 2 वर्ष कोर्सको बारेमा हजुरहरूलाई डिटेल रूपमा बुझाउन सक्छु। यदि त्योमा भिडियोमा नसमेटेको कुराहरू छ भने हजुरले मलाई पार्टिकुलरली क्वेसन गरेर मलाई क्वेसन सोध्नु भने मैले हजुरहरूलाई एन्सर दिन सक्छु। अनि आइटीको कोर्स गाह्रो हुन्छ कि नै, कस्तो हुन्छ, सजिलो हुन्छ नि त्यो भन्नु भनेर हजुर यदि त्यो बारेमा सोध्न चाहनुहुन्छ भने मलाई यदि मेरो पोइन्ट अफ भ्यूमा चाहिँ IT course यति साह्रो गाह्रो पनि हुँदैन। हेर्नु, म न कुनै ब्याकग्राउन्ड नै नभएको मान्छेले पनि, आइटीको कुनै ब्याकग्राउन्ड नभएको मान्छेले पनि सुरुवातबाटै आएर पढ्दा पनि मलाई त्यस्तो गाह्रो मैले फिल गरेको छैन है। त्यसैले गर्दा जसले पनि सक्नुहुन्छ, अलि मिहिनेत गर्नु जसले पनि सक्नुहुन्छ जस्तो लाग्छ। त्यसैले यदि मनमा IT पढ्छु, यदि कम्प्युटर सम्बन्धी, यदि नेटवर्किङ यदि केही नै गर्छु, अब कोडिङ सोडिङ गर्छु, प्रोग्रामर हुन्छ, राम्रो हुनुहुन्छ हुन्छु सोच्नुहुन्छ भने हजुरले एकचोटि ट्राई गर्नेमा होइन, जापान जस्तो देशमा आउनुभएको छ, त्यसैले यो हजुरलाई ठुलो अपर्च्युनिटी हो जस्तो लाग्छ। यहाँ अब आएर यस्तो मतलब फेसिलिटेड यस्तो ठाउँमा हजुरले राम्रो अपर्च्युनिटी पाउनुभएको जस्तो लाग्छ। त्यसको कारणले गर्दा चाहिँ यदि इन्ट्रेस्ट छ भने, यदि हजुरलाई मन छ भने IT कस्तो गाह्रो हुन्छ कि भनेर मनमा नलिकन हजुरले पढ्नुभयो भने हजुरले सक्नुहुन्छ भन्ने मैले भन्दछु।
अनि IT पढेर प्रोग्रामिङै गर्नुपर्छ, कोडिङै गर्नुपर्छ, मलाई त कोडिङ आएन भने म त काम जापानमा वर्किङ लाग्दैन कि, प्रोग्रामिङ आएन भने वर्किङ लाग्दैन कि भन्ने चाहिँ हुँदैन है। हजुरले यदि 2 वर्ष राम्रोसँग बिदा नलिकन राम्रो आफ्नो एटेन्डेन्स रेकर्ड राम्रो छ, हजुरले जनरल नलेजहरू हजुरले लिइसक्नुभयो, क्लासमा पढाएको हल्का त हजुरसँग नलेज छ, जनरल नलेज छ भने चाहिँ हजुरले सक्नुहुन्छ। हजुरले कोडिङ गर्नुपर्छ भने चाहिँ अरू अरू आइटीकै भित्र पनि अरू अरू काम थुप्रै हुन्छन्। त्यसैले चाहिँ हजुरले बिचमा पढ्दै जाँदा कोडिङ हजुरलाई गाह्रो लाग्यो, हजुरले हार खानुभयो, ए अब छोडिदिनुपर्छ कि भनेर सोच्नुभयो भने यस्तो सोच्ने छन्। हाम्रोमा पनि लगभग श्रीलङ्कनहरू पनि छन्, छोडिदिनुपर्छ कि भनेर भन्छ। एउटा मङ्गोलियनको पनि छ, त्यसले पनि छोडिदिनुपर्छ। तर यस्तो हुन्छ होइन। तर यस्तो भयो भन्दैमा हार नमान्ने, बिस्तारै पढ्ने, बिस्तारै सबै ठिक हुन्छ जस्तो लाग्छ मलाई। एकचोटिको जिन्दगी, one time one life होइन, हजुरले जे गर्नु मन लाग्छ त्यो गर्न सक्नुहुन्छ। तर यदि सेनमन कलेजमा कुन सेनमन कलेज जाउँ, कता जाउँ भनेर लाग्नुहुन्छ भने, यदि हजुर जापानमा हुनुहुन्छ भने मैले चाहिँ हजुरलाई IT सेनमन कलेज नै प्रिफर गर्छु। सेनमन कलेज छिर्नको लागि पनि हल्का मैले हल्का कुरा मैले यहीँ थपिहालेँ। पहिले हजुर निहोङ्गो जापानिज ल्याङ्ग्वेज स्कुल हुने बेलाबाट नै हजुरले टिचरहरूलाई भनेर म आइटीमा पढ्न चाहन्छु होइन, पहिले 5-6 महिना लगभग 8-9 महिना अगाडिबाट म IT चाहिँ पढ्न चाहन्छु भनेर भनिसकेपछि आइटीको नै राम्रो राम्रो कलेजहरू जस्तै जापानिज ल्याङ्ग्वेज स्कुलसँग त आइटीको कलेजको लिङ्क हुन्छ नि त, त्यसपछि चाहिँ उहाँहरूले राम्रो राम्रो कलेजहरूमा चाहिँ हजुरले छिराइदिन सक्नुहुन्छ। यो अहिले मैले बनाएको भिडियो चाहिँ हजुर जापानिज ल्याङ्ग्वेज स्कुलमा हुनुहुन्छ भने, नेपालमै बसेर हेरिराख्नु भएको छ भने हजुरलाई हल्का बेनिफिसियल हुनसक्छ। लास्ट टाइममा गएर नगरेर पहिले हजुरले आइटीमा जाने, होटलमा जाने, खाइकोमा जाने, अरू कुनैमा जाने सोच्नुभएको छ भने पहिलेबाट गरेर पहिले अब सबै जानकारी गराएर अनि पछि हजुरहरूलाई सजिलो हुन्छ, राम्रो कलेजहरू पाउनुहुन्छ है। मैले पढाएको कलेज चाहिँ मलाई लास्ट राम्रो लागिरहेको छ। वर्किङको लागि पनि लास्टै हेल्प गर्ने सेन्सेहरू टिचरहरू हुनुहुन्छ। त्यही हो, मेन भनेको जापान वर्किङ हो, वर्किङको लागि हेल्प गरिराख्नु भएको छ भनेपछि ठिक छ। ल भिडियो बनाउँदा बनाउँदै भर बेलुकाको 5, लगभग 5 पनि बजेको छैन, लगभग 4:30 बज्न लागेको छ। त्यही पनि हेर्नु अँध्यारो भइसकेको छ। भिडियो अलिक कालो कालो आएको होला। यो लास्टै अब जाडो महिना छ नि त, अहिले जाडो मौसम भएर चाहिँ रात लामो दिन छोटो भएको कारणले अहिले अँध्यारो हुन लागिसक्यो हेर्नु। अब म पनि बिस्तारै रुम जान्छु, जाडो छ लास्टै। अहिले चाहिँ के भन्छ स्प्रिङ सिजन पनि छैन, त्यही भएर यो आकी, जापानमा चाहिँ आकी भन्छ। अब आकी भन्दा नि अब त फुयु नै लाग्नु सुरु भइसक्यो, आकी खत्तम भएर फुयु सुरु हुन लाग्यो। यसरी पातहरू अब हरियो पहेँलो हजुरले ब्याकग्राउन्डमा पनि देख्नुभयो होला। अनि प्लस हजुरहरूलाई मैले सिनेमेटिकमा पनि त्यो बिचबिचमा धुन हालेर पनि हालिदिएको छु भिडियोहरू। आशा छ हजुरहरूलाई यो भिडियो इन्फर्मेटिभ लागेको छ भन्ने। यदि हजुरहरूले मनमा लागेको क्वेसनहरूको एन्सर मैले भनेको छैन, यदि भिडियोमा मैले उल्लेख गरेको छैन भने हजुरले मलाई मेसेज गरेर सोध्न सक्नुहुनेछ। यो सेनमन कलेजको बारेमा, आइटीको बारेमा, यदि जुनसुकै कुराको बारेमा पनि हजुरले मलाई सोध्नु सक्नुहुनेछ, म हजुरहरूलाई रिप्लाई दिनेछु। अनि मैले यो ब्लग च्यानलमा चाहिँ बिस्तारै वर्किङ गरिराख्नु भएको, जापानमा विभिन्न फ्याकल्टीहरूमा विभिन्न फिल्डहरूमा वर्किङ गरिराख्नु भएको साथीहरूलाई पनि, दाइ दिदीहरूलाई लिएर पनि मैले भिडियोहरू बनाउने, मतलब पोडकास्ट जस्तै कुरा गरेर कस्तो त्यो कामहरूको बारेमा, जापानमा कस्तो प्रकारको काम छ त्यसको बारेमा पनि भिडियोहरू लिएर आउने प्रयास मतलब प्लान गरिरहेको छु। त्यो हजुरहरूको साथ सपोर्ट भयो भने मैले त्योहरू भिडियो पनि, त्यो वाला सिरिजको भिडियोहरू पनि लिएर आउने नै छु। त्यतिसम्मको लागि धन्यवाद। हस् त, भिडियो यहाँ अन्तिम समय हेरेर मलाई साथ दिनुभएकोमा धन्यवाद। See you in my next vlog. Bye bye.